हेलो साथीहरू, गुड मर्निङ, जय मसीह, फ्याफुल्ला। सबैजनालाई धेरै धेरै माया। अन्त आजको ब्लग हामीले किन स्टार्ट गरेको भन्दा आज स्याटरडे हो, नर्गुको छुट्टी। हामी चाहिँ ओछ्यानमै छु अहिलेसम्म पनि। अहिले चाहिँ बज्यो 9। स्याटरडे चाहिँ हामी ढिलै उठ्छु, भोलि फेरि सन्डे छिट्टै उठ्छु, चर्च जानुपर्छ, त्यही भएर। अन्त नर्गुले चाहिँ आज सपना देख्यो अरे। भन्दै त नानी।
त्यो म र अनुग्रहको पो देखेको थियो त।
सपना चाहिँ तर बिर्स्यो अरे यसले।
होइन, याद छ कि आधी कल्चो भएको थियो, आधी कल्चो नै आएको थियो, आधी कल्चो नै भयो।
आज नर्गु र म चाहिँ सुतिरहेको छु, होइन नर्गु?
यिनीहरूले बदली बदली भैया पो ल्याउँदो रहेछ त। खालि त्यो भैया मात्रै आउँछ।
ल, आज के के हुन्छ भन त बहिनी? आज के के हुन्छ देखाउँछु तपाईँहरूलाई है। नर्गुले जिब्रो खाँदैछ। आज दिनभरि के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। आज हामी एक जग्गा जान्छु। अन्त साथीहरू, एउटा कुरा भने, यसले चाहिँ, यसको चाहिँ हिजो नि साइन्सको टेस्ट थियो हो।
भनिहाल्नुपर्छ है।
अन्त अस्तिको दिन चाहिँ यो ट्युसन गएन, किनभने यसलाई घाँटी दुखेर आएछ नि त, अन्त स्कुल गएन। अन्त मैले बेलुका एकछिन आउने बित्तिकै सुतेँ स्कुलबाट। त्यहाँदेखिको बेलुका एकछिन पढाएँ। अन्त एकछिन पढाएँ, भरे त पढेको थियो, सबै थाहा थियो। अन्त भरे त हिजो चाहिँ यसले नि मेरो टेस्टको उयो आयो हेर्नु लु अरे, स्कुलबाट आएर।
10 अपन 11 होइन? 10 चाहिँ फुल मार्क्स थियो, तर
यसको चाहिँ 11 आएछ। कसरी होला भन्नु त? अन्त मैले त्यति किन दिएको 1 भने, त्यसलाई मिसले, उयो ट्युसनको मिसले पनि सोध्नु भएछ, 1 चाहिँ किन, कसरी पायो 1 भन्दाखेरि चाहिँ 1 चाहिँ
1 मार्क्स निटको लागि हो, निट। निटनेस।
1 मार्क्स। अन्त यसको चाहिँ 10 अपन 11 आएको थियो।
मैले त 20 अपन 21 पाउन आँटेको थिएँ, तर फुल मार्क्स 11 भयो नि त, ए, 10।
10। हुन्छ, आज हामी कहाँ कहाँ जान्छु, सो तपाईँहरूले हेर्दै गर्नुहोला।
म त जाँदिनँ।
यो त ट्युसन जान्छ, अब म चाहिँ
भोलि त छुट्टी, भोलि त छुट्टी, भोलि त छुट्टी ट्युसन।
भोलि ट्युसन छुट्टी? किन?
वेडनेसडे लाग्छ कुनि, मिस क्लास जान्छ होला।
ए, भोलि त छुट्टी अरे, वेडनेसडे लाग्छ अरे। यसले चाहिँ हेर्नु नि साथीहरू, वेडनेसडे भन्नु जान्दैन।
वेडनेसडे।
वेडनेसडे कुनि के भन्छ, हाँसै उठ्दो कि।
वेडनेसडे।
वेडनेसडे भन्छ, वेडनस कुनि कस्तो भन्छ, म त साह्रै हाँस उठ्छ हौ।
यो वेडनेसडे।
के गरेको त्यो?
वेडनेसडे। वेडनेसडे।
हेर्दै गर्नुहोला साथीहरू। यो चाहिँ गएर नि ऊ एक थाक मल्किस बिस्कुट लिएर आएको छ। हाँस्दै हेर्नु, चिया र बिस्कुट खाँदैछ ऊ। मैले चाहिँ नि यसलाई नि 10 रुपियाँले बिस्कुट ले भनेको थिएँ कि, यसले नि 50 रुपियाँको बिस्कुट बोकेर आएको छ। अब खाँदैन त्यो डल्लै आधी, भोलि बिहानलाई राख्नु ल, खाएन भने। खाएन भने हौ। अब मेमेलाई पनि के बनाइदिनु खाजा? मेरो घर चाहिँ यस्तो भइरहेको छ, यी हेर्नु न, गिज्यू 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 यस्तो हुन्छ कि। अब चिया लिउँ होला साथीहरू, टी टाइम, चिया बनाएँ, अब खानुपर्छ।
यो चाहिँ किन खाएको होला नि?
खान अन्त। यसलाई त्यही चिया मनै पराउँदैन यो चियापत्ती, किनभने यो चियापत्ती चाहिँ मखमख गनाउँछ कि, यिनीहरूलाई चाहिँ त्यो मनै पर्दैन। चोप्नु मात्रै हो यसले। हेर्नु त, मन परेन?
मन पर्यो।
चियापत्ती हौ। त्यो ब्ल्याक टी खाने दामी खालको चियापत्ती हुन्छ नि, हाम्रो रोशनी आङ्गीले ल्याइदिएको रहेछ नि त। अन्त त्यो ब्ल्याक टी खाने चियापत्ती, अन्त मलाई चाहिँ मिठो लाग्छ कि, यसलाई चाहिँ मन पर्दैन अरे। यसलाई चाहिँ तितो भयो भन्छ। म चाहिँ ब्ल्याक टी
आज म चाना बनाउनुसम्म 3 बजी चाहिँ नि।
Thank you प्रभु। गिलो रोटी पोलौँ क्या हौ। ए, 10 बज्न आँटिसक्यो आज।
खाजा बनाउँछु। दाँत हल्लाउनु नानी, दाँत हेर्नु न, यसको दाँत नि यति भित्रबाट आइसक्यो, ट्याक्क हल्लाउँदैन हौ। हल्ला निक्लेर बाहिर निक्लिसक्यो त्यो भित्रको दाँतले सब बाङ्गो टेढो हुन्छ नानी, यो पनि त्यसै बाङ्गो भइरहेको छ। ऊ यो दाँत, यो हेर त, यो बाङ्गो। बी छिटो छिटो हल्लाइहाल, यो पनि हल्लाउँदै गरी हो मी।
म भ्याम्पायर हो नि त।
बी अँ नि त्यस्तो भइरहेको छ भ्याम्पायर जस्तै। हेर्नु ल साथीहरू, यहाँ हेर्नु यी।
यो दुइटा।
अँ हल्ला हल्ला हल्ला, दाँत हल्ला।
यहाँ माथिबाट मार भने त सेम टु सेम।
हल्ला दाँत हल्ला, माथि पनि हल्लाउँदै गर, हेर्दै गर जिब्रोले ना उम्रिँदैछ। हातले अँ उम्रिँदैछ, हल्लाउँदै गर। यसले ट्याक्कै थाहै नपाउँदो रहेछ हौ। त्यो दाँत उम्रिन्छ, अगाडि दाँतलाई हल्ला ठिक ठिक आफ्नो ठाउँमा उमार्नुपर्छ। मुनिको त बिग्रियो, माथि हेर हाम्रो कस्तो दामी छ यी मिरिरी परेको, माथिको पनि हल्ला।
आमा माथिको दुइटा हाल्नु। ओइ भरे दाँत कुटुक।
आमा कस्तो डरलाग्दो हावाले, उही कस्तो डर लाग्यो नि हौ। हावा पुरा चल्दैछ, आज त क्या शीतल भइरहेको छ।
तर पानी चाहिँ नपरोस्।
नुहाउँ भनेको थिएँ कि, अब नुहाइधुवाइ गर्छु, लुगा धुन्छु। पानी पनि किन्नु। होस्, छोड्दै छोड्दैन, नगर होस्। अब हेर्नु यस्तो गिज्यूमा मैले घर चाहिँ सफा गरिसकेँ है। ए हो, अब हामी चाहिँ मासु लिनु जान्छु। यता मैले क्लियर गरिसकेँ हो।
कपी, किताब, कलम, चप्ला,
अब हामी चाहिँ मासु लिनु गएको, घाम डरलाग्दो लागिरहेको छ। अब चाहिँ शारदा र म चाहिँ मासु लिएर आउँछु है। हेर्दै गर्नुहोस् ल साथीहरू। लु त ग्रेसले चाहिँ बबल अरे बबल छुडाउँदैछ ऊ।
मिलेर खाउँ भनेको होइन, हेर बिचमा।
भन त फेरि, रिप्ले रिप्ले।
खानुपर्छ हो।
अँ, कहिले?
तैँले त्यही भनेको होइन?
आज भनेको त होइन अरे। अब हामी चाहिँ मासु लिनु पिकनिक होइन हौ, अब छुट्टीमा मिलेर खाउँ न भनेको, कुनै के मन आयो नि त मलाई।
पिकनिक खाउँ भन्छ, कहाँ हुन्छ?
इधर आतेङ आयो क्या हौ?
ए, गाडी छ त कसको?
शनि पासाङ आयो क्या हौ?
होइन, ऊ त महाकाल पो लिएछ।
अँ। कस्तो गरम भयो है। नुहाउँछु अब, लुगा हालिरहेको छु मसिनमा। अहिले चाहिँ टाउकोमा कलर लाउँछ अरे टुरिस्ट, हाम्रो इन्डियन टुरिस्ट जस्तो भइरहेको छ। उयो लगा न हौ, त्यो कपालकै कलरको हुन्छ नि शारदा, त्यो लगा न।
कस्तो कपाल?
कपालको सेम कैलो कैलो खालको कलर हुन्छ नि। आउँछ कहिले?
दसैँमा।
इ अझै डल्लै रहेछ नि त, म पनि हाइलाइट गर्नु पऱ्यो। मैले हाइलाइट गर्नु पर्छ।
ज्वाइँले कस्तो कपाल
हजुर।
कपालहरू काट्छ।
लुकेको लुकेको बातको धुनमा चाहिँ भुल्दैछु नि त मैले पनि भयो निकाल्नु भ्लग गर्नु हो। अब यहाँनिर चाहिँ हाम्रो साथीले चाहिँ मासु काट्छ कि, अन्त हामी चाहिँ त्यहाँनिर मासु लिनु गएको। हाम्रो गल्लीहरू, अम्बटेको गाडी आउँदैछ, अन्जुआङीको फुल, वाङ्स्यु तामाङ तितुङ हाउस लेखिरहेको रहेछ। हँ? हामी मासु लिन आएको कि आज हामी हाम्रो हेर्नु यहाँ मासु काट्ने खतरा छ नि ऊ। हाम्रो आङी बसिरहेको छ भ्लग हो, मलाई पनि पखेटा हाल्दै मेनुकी। आधी किलो मासु लाई मासु आयो मेनुकीकोबाट। उहाँको चाहिँ एउटा रिक्वेस्ट रहेछ हो, उहाँलाई चाहिँ इन्स्टामा पुरा फलो गरिदिनुहोस् अरे तपाईँहरूले, लाइक गरिदिनुहोस् अरे है मेनुकी। होइन, हामी चाहिँ बचपनको साथीहरू है यी तिनजना।
फिला हालिदिएको छु नि तँलाई।
ल। अँ हौ, नगर न, अलिअलि हालिदिनु।
नगर, आफूले पखेटा
टाउको टाउको लगेको भए पनि हुन्थेछ हौ, बरु कस्तो दामी रहेछ टाउको। साथीहरू, टाउको टाउको लगेको भए पनि हुन्थ्यो। हेर्नु कस्तो राम्री राम्री बनाइराखिदिएको रहेछ मेनुकीले पार्लरमा लगेर।
त्यत्रो सानो नबना।
पार्लरमा क्या यिनीहरूलाई ऊ, तर के गर्नु, कपाल त चिन्डै पार्दैछ नि त।
मैले के यसले दामी बनाउँछ है, पिस त जे होस्, किनभने एउटा चुप चुप पनि पार्दैन।
ए
अस्ति अमितलाई पनि भनेको थिएँ कि।
सिप्पालु भएको छ नि, अब सिपालु भएको छ।
अँ।
अब इस मासु लिएर गएँ, आँखा चाहिँ घामले हेर्नु नसक्ने भयो, ओह्रालो ओह्रालो हेरेँ मैले त। आमा, क्या डरलाग्दो घाम लागिरहेको छ। आज फेरि हल्का हामी फुल किन्नु जान्छु कि, बुढाले सुन्यो भने मार्छ फेरि हो।
ए अस्ति हाम्रो ज्वाइँले त यार 3000को लगेछ त।
के?
माग्नुपर्छ हौ। प्लान्टहरू मैले भनेको थिएँ नि त, पुरा पाउँछ तल हो।
कहाँ?
हल्दरकोटीमा दाजुकोमा।
को ज्वाइँ? ए उताको ज्वाइँले?
अँ, 3000को लग्यो
अँ ठिकै छ। अब हामी पनि आज जान्छु गोदावरी, 2 दर्जन ल्याउनु पर्यो हो। अब बुढालाई त भन्नु हुँदैन, बुढाले चाहिँ के भन्छ भन्नु त, ए मेरो पैसा फुल किनेर तुऱ्यो भन्छ मलाई।
त्यो किनेर ल्यायो भने त सारेको भन्छ।
अन्त फुल किनेर नि देखेपछि, फुल फुलेपछि चाहिँ कस्तो राम्रो भयो है भन्छ, हेरी पनि दिन्छ हो, स्याहारी पनि दिन्छ कि। तर फुल किन्दाखेरि चाहिँ त्यस्तो भन्छ नि त, सार्दा देखाउनु हुँदैन। अब छतमा बेसी हेर्दैन कि। आज ल्याएर अब मङ्गलबार के बार, अहिले मङ्गलबारतिर चाहिँ रोपिहाल्नुपर्छ। अब प्याजको लागि दुईवटा यो अदुवा छ, लसुन, ल रेडी। चाहिँ कुकिङ गर्छु। चिकन ल्याएको छु आधी किलो, रेडी सकेको छ। यो चाहिँ भात हो, मैले त आज चिकन बनाएको छु। त्यो चाहिँ दाल हो, मुसुरी। हामी खानु आँटेको। नुहाइधुवाइ गरिसकेँ है। अन्त अब लुगा सुकाउनु छ माथि, माथि लुगा सुकाउनु छ। अब लुगा सुगा सुकाएर अन्त हामी भात खान्छौँ। नर्गु चाहिँ मेमेलाई लिनु गएको छ तल घर। आजको वेदर भन्नुपर्दा यस्तो छ है, उता पारीतिर चाहिँ अन्धकार छ, हाम्रोतिर चाहिँ फ्यान्टास्टिक छ है। लुगा सुकाउँदैछु म चाहिँ नानीहरूको।
देख्दैछ।
कता कता धुनु छ झन्। ए नर्गुको ड्रेसहरू चाहिँ, यी नर्गुको ड्रेस धुइदिएको। र मैले चाहिँ मेरो आजको काम लुगा धोइसकेँ। यहाँ बाँदरले उपद्रो गरेर हेर्नु नि, यहाँ बसिरहेको छ, देखेँ कि देखेन तपाईँहरूले कि? बाँदरले वाक्कै पारिसक्यो आज बिहानदेखिको होइन नि। अब चाहिँ हामी चाहिँ
बिहान त नि म नि दाँत मोल्दाखेरि नि यहाँ आइसकेको थियो।
आज चाहिँ यस्तो भइरहेको छ वेदर, झ्याउकुरी कराइरहेको छ, ए अल्छी लाग्दो भएर। अब नर्गु र म भात खान्छु। नर्गु चाहिँ अल्छी लाग्दो भएर बसिरहेको छ हेर्नु त साथीहरू, किन हो थाहै छैन। ऊ आँखा हेर्नु ल, चिम्सो चिम्सो भइरहेको छ ऊ। अब म चाहिँ खान्छु डल्ले। केले खान्छौ नानी, चम्ची?
हजुर। हेर्नु, मैले चाहिँ त्यो स्ट्र किनेको थिएँ होइन, अन्त सस्ता बजारमा। तर त्यो माइक लिएर चाहिँ यस्तो भन्दै थियो, आयो सस्ता बजार 10 20 30 में, आयो सस्ता बजार 10 20 30 में, आयो सस्ता बजार 10 20 30 में पो भन्छ।
यसले चाहिँ यस्तो स्ट्र किनेको छ नि त अस्ति, त्यस्तो गर्नुहुन्छ नि त। स्ट्र भरे त खाँदैन।
यो किनेको थिएँ होइन, अन्त यस्तो भन्दै थियो माइक लिएर त, आयो सस्ता बजार 10 20 30 में, आयो सस्ता बजार 10 20 30 में, आयो सस्ता बजार 10 20 30 में भन्दै थियो। त्यस्तो त भन्दै थियो त अन्त।
दिल्ली बजार हौ,
सस्ता बजार।
दिल्ली बजार हो नि त।
अघि चाहिँ कस्तो थिएँ, अहिले कस्तो भइरहेको छु। अब चाहिँ हामी हल्दरकोठी जानु आँटेको। कस्तो गरम छ कि, अन्त मैले यस्तो हल्का फ्यानमा यहाँनिर आन्टीहरूकोमा फ्यानमा उभिरहेको छु, गइराखेको छु। प्रयासलाई ट्युसन जा भनेको कि ऊ यहाँ ट्याक हेर्दैन आन्टी, ओ आन्टी हेर्नु त, ऊ ट्याक हेर्दैन यसले। ट्युसन जा भनेको नर्कोहरू मुखसुख धोएर ट्युसन जानु रेडी भइसक्यो। कस्तो ढिलो जान्छ यो, अरू बेला पनि यो नि 5, 5:30मा जान्छ। यहाँ नौ नटेरेको। म चाहिँ फ्यानमा उभिरहेको छु, बसिरहेको छु। हामी जस्तो निस्क्यौँ भनेको त्यस्तै पानी पर्यो। यो छाता चाहिँ मैले अस्ति सिलगढीमा 180मा किनेको। अब गएको शारदा आउँदैछ यहाँ पछाडि। पानी पर्दैछ ए साथीहरू, तर पनि गरमै छ है। पानी परिरहेको छ कि तर पनि गरमै छ।
लुगाहरू आज सार्नु नि।
इस, पानी पर्दैछ तर पनि उज्यालो छ। अन्त उज्यालै छ तर पनि उज्यालो, अन्त उयो गरम भइरहेको छ। वृष्टि हुँदैछ वृष्टि। माइली आन्टी बिजी हुँदै दाउरा छोप्दैछ ऊ। हे भोलि सुकिहाल्छ। अन्त घाम लागेको लागेको छ नि।
ल यो ओड म राख्नु। ल तैँले कुन चाहिँ ल्याउन एकछिन पर्खिनु पऱ्यो ल।
साथीहरू। ए हिँड आइज, यो ओडुङ हिँड।
बोक्छु म बोक्छु।
उकालो आउँदा गाडीमा पठाइदिउँ न अन्त त्यो छाता चाहिँ। किन
छातामा।
ल अब हामी चाहिँ गएको घुम्नु। कपालमा कालो लाएर बसिरहेको रहेछ ऊ। भोलि राम्री भएको चर्च जानु, प्रभुलाई भेट्नु। मिल्ने दुईजना मिल्दैछ कलर, कस्तो कलर लाउनु अगाडि भनेर। देखेन त, कस्तो राम्रो देखिरहेको छ। कबु लुगा धोइसकेको छैन, अघि यस्तो घाममा धुनुपर्छ नि। सुसु चाहिँ अहिले सुसुले चाहिँ नयाँ बिजनेस खोलेको छ।
आइदिनु होला दोकानमा।
अगाडि दाँत झरेको छ क्या हौ, लुके त। हामी चाहिँ हल्दरकोठी गएको फुल चाहिँ अँ नि खै अँ नि कस्तो माया लाग्यो नि। गएको है हामी त फुल किन्नु। अँ गोदावरी। सुसुले चाहिँ अहिले यो गोदले उयो यहाँनिर दोकान खोलेको छ, यहाँनिर तपाईँहरू आएर किनिदिनुहोस् अरे। अमर फेरि रिप्ले गर्दै त अमर।
सस्तो छ भन्नु है। आम्मामामामा। आन्टीको दोकानमा सस्तो सस्तो छ, सबैजना कस्टमर आउनु भन्नु।
चाहिँ गएको यहाँनिर छ दुईजनाहरू आमा छोरी। बाई बाई सबै किनेको थिएँ। आमा चाहिँले चाहिँ के अरे यो खोलेर राख्ला अहिले यसमा खानुपर्छ भनेको थियो। तिनीहरूले चाहिँ उडाइदिएछ फ्याँकेर।
सुनेर रहेछ खानु हो।
शारदालाई त पुरा रिस उठेछ कि, तर मलाई एउटा कुरामा पुरा हाँस उठ्यो। किन भन्दा चाहिँ शारदा पुरा हाँस्यो रिस उठेर।
को पत्ता
अँ पदम टिपेर खा। अब त्यहाँ आइपुगेँ हो। अब हामी जाँदैछु, दुईजना आमा छोरीले बाँड्दैछ।
ल यसमा खाउँ न हामी खोल्ला। खोल।
मिठो भयो। मलाई त अङ्कल चिप्स मनपर्छ हौ। अब हामी आइपुग्यो हल्दरकोठी। पेटिना उयो मृग ऊ ऊ
खै खै अँ रहेछ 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 देखेँ।
ऊ मृग छ, छिटो न, ऊ मृग छ, हेर्नु न।
अँ मृग हो कि बाख्रा हो नि?
होइन मृगै हो टिनु।
बाख्रा।
ए मृग र बाख्रा पनि चिन्दैनस् तिमीहरू।
अँ
ऊ यहाँनिर मृग हो, एउटा मात्रै छ ऊ।
अहिले जस्तो सबितालाई हामीले सबिता
मेरो त आँखा म त केही देख्न टाढो हुँदैन। ए होइन।
अब हामी आइपुगेँ हल्दरकोठीबाट त यस्तो देखिरहेको छ। त्यो चाहिँ हाम्रो दामी देख्छ, टिभी टावर देख्दैन रहेछ त, पानीमा देख्छ।
गएर देख्छ बरन्डामा।
बहिनी ऊ हाम्रो बहिनी कत्रो भएको छ नि, क्या दामी डल्ले खुर्सानी हो यो चाहिँ।
खायो खानु न, कलिलो रहेछ खानु न। कसले ल्याएको पेनी?
है खाएर एकताल रिभ्यू हेरौँ, रिभ्यू पाउँछ शारदा ए पेन नै।
ए दोकानमा दोकानमा त हुन्छ है। छ अरे ल्याएको छ अरे दोकानमा।
वाउ
190।
लु हेर्नुहोस् अब मैले खाएँ शारदा।
ला के भयो घडीमा लाग्यो क्या हौ?
अलिकति नुन लागेको जस्तो लागेन। कहाँ पानी आयो?
वाउ, क्या मिठो।
अलिक यता राख्छु, भिज्दैन।
स्कुलको दिन याद आयो।
ए, के भयो नानीहरू पो भयो त टिना?
स्कुलमा हामीले यसरी खान्थ्यौँ 15 अगस्तमा।
आफै भयो, आफै सेलेक्ट भयो।
अब मेरो खट्टी खटाइ छ अहिले नानीले गर्दा।
A few moments later.
भर्खर आइपुगेँ हो। अब खुट्टा सुट्टा पुस्दैछु। आया, कस्तो उकालोमा पानी परेर कुद्दै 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 आएँ नि। अब पकाउँछु खाना हो। खाना भन्दा पनि रोटी पोलिदिन्छु यिनीहरूलाई। हामी त रेडी सेडी छौँ होइन। रोटी सोटी पोलिदिन्छु नानीहरूलाई। नर्गुले पनि रोटी खान्छ, आप्पाले, मेरो हस्बेन्डले, भाइ र मलाई अलिकति भात छ, भइहाल्यो है। अब यति नै होला आजको भ्लग चाहिँ। किन भन्नु त, कस्तो थाक्यो। हुन्छ, आजको भ्लग चाहिँ यतिमै राख्दछु है। फेरि भोलि भेटौँला हामी सबैजना। सबैजनालाई गुड नाइट भन्न चाहन्छु। हामी त्यो उकालो चाहिँ स्याँस्याएर भेप्याउँदै आयो, चितुवा निस्किन्छ भनेर हो। अन्त शारदा त्यो पुरा डराउँछ नि त चितुवा भनेपछि। अन्त हामी कुद्दै आयो, टिना म, टिना झन् बिचमा हिँड्छु, म त बिचमा हिँड्छु भन्ने डरले। अन्त हामी कुद्दै कुद्दै आयौँ। त्यो भएर मैले त्यो भ्लग गर्नु पाइनँ, किनभने रात झमक्कै भइसकेको थियो नि त। अन्त अलिअलि गोदावरीको कटिङहरू राखिदिनु भएको रहेछ दाजुले, त्यो लिएर आएँ है। अन्त प्लान्टहरू एउटा जहिले पनि दाजुले चाहिँ गोदावरी अब केही किन्यो भने नि एउटा फ्री दिन्छ। अन्त गोदावरीको कटिङ ल्याएको थिएँ, एउटा प्लान्ट फ्री दिएको छ हो। अब त्यो त्यही र त्यो राखिराखेको छु। अन्त अब हुन्छ, यस्तै हो है। मेरो हेर्नु न, यहाँनिर पनि यो पिस लिली फुल्नु आँटेको छ, हेर्नु ल। पिस लिली हेर्नु न, कस्तो दामी फुल्नु आँटेको छ हो। ए, फुल्नु आँटेको छ, यो पनि छ। ए, मलाई त प्लान्ट चाहिँ मलाई पुरा मनपर्छ। यहाँ पर पनि छ स्पाइडर प्लान्टहरू। ए, प्लान्ट स्पाइडर, त्यो अर्को चाहिँ जान्दिनँ नाम हो।